हजुर, हाम्रो यादवजी चाहिँ जसलाई चाहिँ सरापे भनेर एकदमै चिनिन्छ, उहाँ चाहिँ हाम्रो बर्माबाट आउनुभएको हुन्छ होइन। भाले लिएर उहाँको साथीको इङ्गेजमेन्टमा आउनुभएको हुन्छ। अनि हाम्रा पल शाह सरले चाहिँ हामी दुईजनालाई नै फ्लर्ट गरे टाइपको होइन देखिन्छ भिडियोमा चाहिँ।
एकदमै अब गुड लुकिङ भनौँ न उहाँहरू, के भन्नु अब शब्दै छैन, उहाँहरू ब्युटिफुल त्यतिकै हुनुहुन्छ होइन। अनि त्यही माथि अब टिकटकी रानी नै भनौँ होइन। अनि अहिले त अब टिकटकको जमाना पनि छ भनेर अनि हाम्रो टिमले नै उहाँहरूलाई छनौट गरेको, म एक्लैको पनि डिसिजन होइन। एकदमै एकदमै मेरो प्रिय बहिनीहरू
धेरै दर्शक झुकिनुहुन्छ।
झुकिनुहुन्छ। म पनि झुकिन्थेँ सुरु सुरुमा, त्यही हाम्रो सुटिङको दिनदेखिबाट चाहिँ झुकिँदैन।
प्रिजमा चाहिँ को हो?
प्रिजमा चाहिँ ऊ
मिल्यो मिल्यो।
मिल्यो मिल्यो।
ओके, धेरै पटक सोधेको भएर।
अब त चिन्छु नि।
ओके, प्रिजमा र प्रिन्सजीलाई पनि स्वागत छ।
हस्, thank you.
धेरै गीत गर्नुभएको छ, यो गीत पनि उत्कृष्ट बनेको छ, राम्रोमा राम्रो थपिएको छ होइन। सुरुमा गीतको विषयमा कुराकानी गरौँ। ओके प्रिन्सजी, कस्तो गीत कस्तो रह्यो?
भिडियो एकदमै राम्रो बनेको छ होइन। अब गीत पनि हामीले सुट 2 दिन गरेको छौँ। एक दिन चाहिँ पानी परेर हामीले बिचमै रोक्नु पर्यो, अनि त्यसको एक हप्ता 10 दिनपछि हामीले फेरि सुट गऱ्यौँ। जे होस् ओभरअलमा भिडियो चाहिँ धेरै राम्रो बनेको छ जस्तो लागेको छ।
ओके, तपाईँको विचारमा?
हामी अब एउटा भिडियोको लागि सबैजनाले उत्तिकै नै मेहनत गर्नुभएको हुन्छ होइन। जस्तै हाम्रो पर्दा अगाडि बस्ने आर्टिस्ट हुनुभयो, पर्दा पछाडिको टेक्निकल टिमदेखि लिएर हाम्रो डिरेक्टर, कोरियोग्राफरहरू भनौँ न होइन, क्यामराम्यान, सिनेमेटोग्राफरहरू सबैजनाले एकदमै मेहनत अनुसारको चाहिँ भिडियो हामीले देख्यौँ होइन। एकदमै राम्रो बनेको छ जस्तो लाग्छ ओभरअल।
आज तपाईँको ड्रेस फरक फरक गराएर आउनुभएछ नि,
हामी प्रायः फरक नै लगाउँछौँ।
बाहिर हिँड्दा मात्रै होइन, भिडियोमा चाहिँ डाइरेक्टरले जे भन्नुहुन्छ त्यो गर्नुभयो।
हजुर हजुर।
अहिले पनि जहिले पनि प्रश्न आइरहन्छ, जहिले पनि झुक्किने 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 भनेर। तपाईँलाई अझै नै भनिदिनुहोस् न, तपाईँहरूलाई चिन्ने आधार चाहिँ के हो?
सुटहरूमा चाहिँ एउटै मेकअप एउटै ड्रेसअप हुँदाखेरि चाहिँ अलिकति झुक्किनुहुन्छ कि जस्तो लाग्छ, तर यसरी भेट्दा चाहिँ अलिक झुक्किनुहुन्न कि जस्तो लाग्छ।
अलिकति
तपाईँ अलिक मोटी
म अलिकति
बहिनी मोटी हो।
अलि मोटी अलि पातली भनेर चिन्ने हो।
हजुर।
ओके बसन्तजी, यो उहाँहरूसँग गीत चाहिँ उहाँहरूलाई नै किन गराउनु भयो तपाईँले? जस्तो धेरै मोडल हुनुहुन्छ उहाँहरू जस्तै राम्रो, उहाँहरू जस्तै नाच्ने, उहाँहरूलाई किन रोज्नु भयो?
हजुर हजुर, होइन उहाँहरू अब मोडल त एकदमै अब हाम्रो यो नेपाली सङ्गीतमा अब एकदम एक से एक चर्चित मोडलहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम सर्वप्रिय हुनुहुन्छ क्या अहिले। अनि हाम्रो आँखाको तारा भयो, त्यही भएर उहाँहरू चाहिँ एकदमै यो गीतको लागि चाहिँ उहाँहरूको लागि नै एकदम सुइटेबल थियो, त्यही भएर पनि हामीले चुज गरेका हौँ।
उहाँहरू त अलि महँगो पनि हुनुहुन्छ फेरि, थाहा पनि छ, तपाईँलाई थाहा पनि भइसक्यो।
त्यो यसपालि चाहिँ
यसपालि चाहिँ महँगै भए पनि राम्रो दिने मान्छेलाई राखौँ भनेर।
राम्रो चाहिँ जसरी हुन्छ क्वालिटी चाहिँ A1 दिनुपर्छ भन्ने हाम्रो।
होइन, त्यसमा पलजी हुनुहुन्छ अझै।
हजुर हजुर,
स्टोरीको विषयमा थोरै भिडियो नहेरेका दर्शकको लागि तपाईँ भनिदिनुहोस् न, के हो तपाईँहरू दुईजनाको पछि पछि पलजी हो कि के रहेछ खास?
हजुर, हाम्रो यादवजी चाहिँ जसलाई चाहिँ सरापे भनेर एकदमै चिनिन्छ, उहाँ चाहिँ हाम्रो बर्माबाट आउनुभएको हुन्छ होइन। भाले लिएर उहाँको साथीको इङ्गेजमेन्टमा आउनुभएको हुन्छ। अनि हाम्रा पल शाह सरले चाहिँ हामी दुईजनालाई नै फ्लर्ट गरे टाइपको होइन देखिन्छ भिडियोमा चाहिँ।
त्यही इन्गेजमेन्टमा देखिन्छ उहाँहरू देखादेख परिन्छ।
अनि इङ्गेजमेन्टमा अनि हामी दुईजना बिच डान्स हुन्छ, त्यस्तै केमिस्ट्रीहरू देखिन्छ, त्यस्तै हो।
पल शाहसँग कति हो भिडियो हो तपाईँहरूको यो?
हाम्रो यो दोस्रो।
दोस्रो मात्रै हो, हेर्दाखेरि अलिक धेरै जस्तो लाग्दो रहेछ।
हजुर।
अनि पलजीसँग जस्तो तपाईँहरू दुईजनामा कसैले पनि अफर गर्यो भने सिङ्गल खेल्नको लागि तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न? के छ यसमा?
नै, हामी त्यसरी हामी दुवैजना नै पाइला टेकेको हो यो इन्डस्ट्रीमा, त्यही भएर हामी सिङ्गल चाहिँ गर्दैनौँ।
अफर आएको छ सिङ्गलको लागि? कति आउँछ?
पहिला पहिला आउँथ्यो, अनि जब थाहा पाउनुभयो हामी दुईजना छुट्टिँदैनौँ भनेर चाहिँ अब आउँदा चाहिँ दुवैजना नै भन्नुहुन्छ।
ल, तपाईँहरूलाई सबैभन्दा बढी दोहोरिने केटा मेलमा चाहिँ को हुन्छ जस्तो अफरको लागि?
दोहोरिने दोहोरिने ए
होइन, प्रड्युसरहरूले भन्छन् नि, प्रड्युसरहरूले बढी भन्छन् नि अहिलेसम्म गरेकोमा र अफर आउनेमा
ओके, धेरै दोहोरिएको भनेको चाहिँ हाम्रो सागर सर हुनुहुन्छ।
सागर लम्साल पल।
हजुर हजुर
अनि पल शाहसँग दुईवटा भनेपछि दोहोरिएको धेरै पनि नहुनु उहाँ।
हजुर,
पल के अरे सागरजीसँग कतिवटा भिडियो भएको छ?
5-6वटा भयो।
चारवटा पाँच छवटा भयो होला।
धेरै त होइन नि होइन, तैपनि
धेरै होइन, हजुरले दोहोरिने भन्नु।
होइन, यस्तो भयो, हामीले अहिलेसम्म 15वटा मात्र म्युजिक भिडियो भयो होइन, त्यसमा 6वटा 7वटा भनेको त धेरै नै हो नि त।
अहिलेसम्म कि तपाईँहरू जम्मा 15वटा हो?
हजुर।
हजुर।
किन तपाईँहरू अलिक बढी पारिश्रमिक लिनुहुन्छ भनेर नै कम हो तपाईँलाई अफर आउने कि धेरै अफर आएर छाड्नुहुन्छ तपाईँहरू?
नै, यस्तो हाम्रो चाहिँ पहिल्यैदेखि के सोचाइ थियो भने सेलेक्टिभ काम मात्र गरौँ भन्ने खालको सोचाइ हो कि, त्यही भएर पनि थोरै नै काम गरेको भनौँ।
ओके बसन्तजी, अब तपाईँले अहिले थाहा पाउनुभयो नि, जम्मा 15वटा गरेको, त्यसमाथि अब उहाँहरूको नाम त नसुनेको कोही हुनुहुन्न नि त, सङ्ख्यात्मक हिसाबमा सयौँ त छैन उहाँहरूको भिडियो।
छैन।
उहाँहरूलाई लिनै पर्छ भन्नेमा चाहिँ के कारणले भिडियो राम्रो चल्छ अथवा के थियो खास तपाईँको मनमा?
मैले हाम्रो टिमले नै भनौँ न, मैले भन्दा पनि हाम्रो टिममै सल्लाह भयो, हाम्रो डाइरेक्टर साहबदेखि लिएर हाम्रो प्रोड्युसर सरदेखि लिएर अनि हामी गायक गायिका पनि सल्लाह गर्दाखेरि उहाँहरू दुईजना नै एकदमै अब अहिलेको चर्चाको शिखरमा अब हुनुहुन्छ बहिनीहरू होइन, एकदमै अब गुड लुकिङ भनौँ न उहाँहरू, के भन्नु अब शब्दै छैन, उहाँहरू ब्युटिफुल त्यतिकै हुनुहुन्छ होइन। अनि त्यही माथि अब टिकटकी रानी नै भनौँ होइन, अनि अहिले त अब टिकटकको जमाना पनि छ भनेर अनि हाम्रो टिमले नै उहाँहरूलाई छनौट गरेको, म एक्लैको पनि डिसिजन होइन, हाम्रो सबैजना टिमले नै उहाँहरूलाई छानेको।
ओके, अहिले गीत गाउनु मिल्छ, सक्नुहुन्छ तपाईँले? के छ
अहिले मिल्छ।
यसो गाइदिनुहोस् न।
कुन चाहिँ यही अहिले भर्खरको हुन्छ।
यही गीत गाउनुहोस् न।
दारको ठेकी, दारको ठेकी ठेकीमा दही खाने कसरी, चौका मारेर माया चौका मारेर, मुसु मुसु हाँस्यौ केटा लान्छ होला कि, जालमा पारेर माया जालमा पारेर, हे नेपाल गए कपालसँगै भोट बर्मामा, के छ के छ कुनी खै हाम्रो कर्ममा, के छ के छ कुनी खै हाम्रो कर्ममा। Thank you.
तपाईँहरूलाई यो गीतको बोल चाहिँ कस्तो लाग्यो खास?
एकदमै सुन्ने बित्तिकै एकदमै क्याची लागेको खासमा चाहिँ।
चुज गर्नुको मेन रिजन के?
चुज गर्नुको मेन रिजन हाम्रो टिम होइन, टिम पनि हुनुभयो, अडियो नै भन्यौँ त, सुरुमै अडियो भनौँ, त्यस पछाडि टिम भनौँ।
सुरुमा त अडियो नै भन्यौँ, शब्द सङ्गीत भोकल।
ओके, पल्सा त आज उपस्थित हुनुहुन्न होइन, अब उहाँलाई पनि केही प्रश्नहरू अर्को होला। पल्सासँग जब दोस्रो भिडियो भइरहँदाखेरि कतिको गर्न मन लाग्छ उहाँसँग? उहाँ त एउटा अहिलेको स्टार हो नि त, फिल्मको होस् अथवा म्युजिकको होस्, तपाईँहरू अहिले म्युजिक भिडियोको स्टार, कतिको काम गरिरहनु मन लाग्छ?
होइन नि, त्यो त हाम्रो पल्सा सरसँग त काम गर्न नचाहने को नै हुनुहुन्छ होला र होइन। अनि अब बल्ल बल्ल दोस्रो पनि जुरो भनौँ यो चाहिँ होइन, काम गर्न त किन मन नलाग्नु, धेरै नै मन लाग्छ।
जस्तो को को हुन्छ मेल भनेर सोध्नुहुन्छ तपाईँहरू काम गर्ने क्रममा, त्यसमा राम्रो स्टार भइदियोस्
हजुर।
पहिलो क्वेसनै त्यही आउँछ।
भन्ने चाहिँ चाहनुहुन्छ?
होइन, यस्तो अब चलेकै भन्ने पनि हुँदैन होइन। अब के अरे मजाले केमिस्ट्री राम्रो देखिने, राम्रोसँग गर्न सक्ने त जोसँग पनि हामी काम गर्न रेडी हो।
ओके, बसन्त दिदी, हजुरको टिममा चाहिँ भनौँ न, तपाईँ गायिकै भए पनि तपाईँले नै आन्सर दिनुहोस्, कति बजेटको हो यो भिडियो टोटल्ली?
हजुर हजुर। टोटली बजेट अब सुन्नमा आएकोमा चाहिँ हाम्रो प्रोड्युसर साहब हुनुहुन्छ, सुन्नमा आएकोमा चाहिँ यहाँ 7 क्रस भएको छ भनेर चाहिँ अब यहाँ कुरा भएको छ होइन।
7 लाख
अब त्यसमा परो डिटेल्ली त्यहाँ हिसाब किताबहरू चाहिँ हेर्न देख्न चाहिँ बाँकी नै छ होइन।
अहिलेसम्ममा 7 लाख क्रस भइसकेको छ।
क्रस एबभ भन्नुभएको छ
एउटा म्युजिक भिडियो पछिल्लो समय कुरा गर्नु भने 5 देखि 7 लाख नर्मल्ली लागत, अझै उहाँहरू जस्तै स्टार पर्सा जस्तो खालको मान्छेलाई राख्दाखेरि 7-8 लाख त खर्च हुन्छ।
नर्मल्ली। हजुर हजुर। उहाँहरू हजुर।
अनि आउँछ त रिटर्न आउँछ होला त यो पैसा?
रिटर्न त अब हेरौँ अब के हुन्छ होइन। अब जसले पनि आशा त राम्रोकै राख्छ नि होइन। म अब तास खेल्दा पनि मान्छेले म हार्छु भनेर त खेलेको हुँदैन होइन, जित्छु भनेर खेलेको हुन्छ, तर हारिन्छ। अब यसमा पनि रिटर्न ब्याकको भन्ने कुरामा चाहिँ हामी आशावादी चाहिँ छौँ होइन, के कतिको अब हामीलाई युट्युबबाट दर्शक श्रोताहरूले कति माया गर्नुहुन्छ र हामी गायक गायिकालाई त अब स्टेज प्रोग्रामबाट पनि भोलिको दिनमा के हुन्छ। तर अहिले त यो हाम्रो समयकालले गर्दाखेरि, यो कोरोनाको कहरले गर्दाखेरि हामीलाई पनि गाह्रो छ। अब प्रोग्रामहरू काहीँ पनि अब गर्ने ठाउँै छैन होइन, अर्गनाइजरहरूलाई पनि छैन। अनि अब यो उठ्ने नउठ्ने कुरा चाहिँ अब भविष्यमा थाहा हुने कुरा हो।
ओके, उहाँहरू दुईजनामा दिदीको बहिनीको होइन, नाम भन्नुभयो अघि नै।
अघि नै भनेन मैले, दिदी ऊ बहिनी ऊ।
ओके, अब चाहिँ झुक्किनु भएन, पहिला पहिला ओके,
अब त म कहिल्यै झुकिँदैन, उहाँले एउटै ड्रेस लाउनु भए पनि झुकिन्न अब चाहिँ।
भनेपछि धेरै दिनसम्म सङ्गत भइसक्यो।
हामी सङ्गत त्यही सुटिङमा हो, तर
यो तेस्रो भेट।
उसमा फेसबुकतिर हाई हेलो भइरहन्छ। फेरि बहिनीहरू उतै बस्नुहुँदो रहेछ, मेरो पनि जोरपाटी, उहाँहरू उतै उतै बस्नुहुन्छ।
ओके, प्रिन्सी प्रिजा, तपाईँहरूसँग लिइसकेपछि म्युजिक भिडियो कुराकानी आइसकेपछि माया प्रेमको कुराकानी आउँछ। म माया प्रेममा कसैको नाम त तोक्दिनँ। तपाईँहरू बिहे जस्तो तपाईँ हेर्दाखेरि सँगै, जाँदाखेरि सँगै, घुम्दाखेरि सँगै, बिहे पनि सँगै गर्नुहुन्छ कि क्या?
एउटा जिज्ञासा दर्शकको।
हामी बिहे चाहिँ सँगै गर्दैनौँ।
होइन, फरक मान्छे भए पनि सँगै एउटै डेट हुन्छ।
एउटै मण्डपमा।
नै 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 गर्दैनौँ। हाम्रो सानैदेखिको चाहिँ इच्छा भनौँ न, मेरो बिहेमा ऊ नाच्ने, उसको बिहेमा म नाच्ने, त्यो इच्छा त फेरि पुरा हुँदैन त फेरि।
है,
हरेकको इच्छा हुन्छ नि त दिदीको बिहेमा बहिनीको बिहेमा नाचौँला।
अनि
पहिला दिदीले गर्ने कि बहिनीले गर्ने?
5 मिनटले दिदी हो यसैले गर्छ।
5 मिनट भनेपछि 5 महिनाको फरकमा गर्ने कि?
हेरौँ कहिले जुड्छ।
त्यो त खै अब
घरमा चाहिँ के हुन्छ तपाईँहरूको बाबा मम्मीले के भन्नुहुन्छ खास बिहेको कुरामा?
बिहेको कुरा त हाम्रो घरमा अहिले हुँदैन, हुँदैन।
हुँदैन कहिलेकाहीँ जिस्केर भन्ने कुरा, अब त अलिक ठुली भइसक्यो बिहे गर्ने कुरा भइसक्यो।
ए नाइ नाइ, त्यस्तो कहिले पनि बाबा मम्मीले चाहिँ अह बिहेको लागि जबसम्म आफू पहिला खुट्टामा उभिनु अनि बल्ल बिहे गर्नु भन्नुहुन्छ मम्मी बाबाले।
तपाईँहरूको रोजाइमा चाहिँ कस्तो खालको मान्छे हुन्छ मनमा चाहिँ, यस्तो खालको मान्छे होस् भनेर एक एकजनाले भनिदिनुहोस् त ल।
यस्तो भन्ने नै हुँदैन, मन मिल्ने, कुरा मिल्ने, अन्डरस्ट्यान्डिङ, रेस्पेक्ट दिने भनौँ न त्यस्तो। त्यो त हरेकले खोज्ने हो
यही फिल्डको भयो भने यही फिल्डको भयो होस् या नहोस्,
होइन। अब त्यो त फ्युचरको कुरा हो, हेरौँ को हुन्छ, यसैको चाहिन्छ भन्ने होइन, त्यही हो।
तपाईँको पनि त्यही हो। तपाईँहरू जहाँ अन्तर्वार्ता दिनुहुन्छ नि एकजनाले आन्सर दिएपछि पुग्छ क्या होइन, लगभग उस्तै हुन्छ।
हजुर।
तपाईँहरूको मन पनि एउटै छ त सबै कुरा, कहिलेकाहीँ त झगडा पनि त हुन्छ होला नि घरमा, हुँदैन?
हुन्छ, त्यो त दिदीबहिनीको त बुढाबुढीको झगडा जस्तै त हो नि दिदीबहिनीको झगडा।
झगडा गर्ने मिलिहाल्ने हो।
हाम्रो 5 मिनट 10 मिनट,
बढी बढी तपाईँहरूको के कुरामा झगडा हुन्छ?
हामीलाई धेरै ठुलो कुरै चाहिँदैन कि, सानै सानै कुरामा।
जस्तो ड्रेस, मेकअप यताउति के हुन्छ?
नाइ त्यस्तो ड्रेस मेकअपमा झगडा हुँदैन, यस्तै सानोतिनो कुरामा। अब एक्ज्याक्टली कसरी भन्ने, मैले त यस्तै इक्जाम्पल दिएँ।
जस्तो
अब यो बुम मैले यहाँ राखेको छु, उसले यता राख्यो भने त्यही कुरामा झगडा पर्छ कि।
यता होइन यता, यता होइन यता, ठुलो झगडा अहिलेसम्म भएको
त्यो क्षणिक झगडा मात्र हुन्छ कि हाम्रो चाहिँ,
नै ठुलो भन्नाले नै त्यस्तो छैन,
छ? एक दुई दिनै रिसाएको भनौँ न, धेरै त होइन, त्यस्तो छैन।
त्यस्तो छैन।
छैन।
एउटै घरमा बसिसकेपछि त्यो एक दुई दिन नबोल्ने त्यस्तो पनि हुँदो रहेन रहेछ। बोल्नै पर्छ, देखादेखि भएपछि बोलिहालिन्छ।
ओके, अब पछिल्लो समय अलिक दर्शकको पनि यो गुनासो पनि हो क्या तपाईँहरूलाई, अलिक मिडियामा कम आइदिनु भयो, कम कम भयो होइन, अन्तर्वार्तामा कम आउनुभयो भन्ने जो गुनासो छ नि, यसलाई कसरी बुझ्नुहुन्छ?
यस्तो अब इन्टरभ्यूमा चाहिँ हामीले पहिले पनि सुरु जब हाम्रो स्टार्टिङ भयो, हामीले सिसी दादाको च्यानलमा नयाँ नयाँ न्युज नेपालमा पहिलो अन्तर्वार्ता दियौँ है। त्यसमा चाहिँ अब हामी टिकटकमा जब टिकटकमा फलोवर्स धेरै भयो, मान्छेहरूले चिन्नुभयो, तब चाहिँ हामीले एउटा मात्रै इन्टरभ्यू दिन रुचायौँ कि, किनकि अब त्यही विषयमा सबै ठाउँमा त्यही मात्र बोल्यो भने पनि अडियन्सलाई पनि त एकदमै लाइक कति धेरै यही बारेमा मात्र किन यति धेरै किन इन्टरभ्यू भन्ने हुन्छ नि त। त्यही भएर हाम्रो चाहिँ पहिल्यैदेखिको चाहिँ केही कन्टेन्ट भए पछाडि चाहिँ हाम्रो एउटा म्युजिक भिडियो आयो भने हामी 3 देखि 4वटा मिडियामा हामी इन्टरभ्यू दिन जान्छौँ कि, जब केही कन्टेन्ट हुन्छ बोल्नलाई तब मात्र हामी जान चाहिँ धेरै रुचाउँछौँ।
जान्नु भएको छ है, यस्तो तरिका भनौँ न विशेष गरी। बसन्तीजी, तपाईँलाई कस्तो लाग्छ उहाँहरूको बोली, उहाँहरूको काम गराई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो। उहाँहरू बोली त एकदमै मिठो होइन। अब गाउने मान्छे चाहिँ म, तर मेरो त बोल्ने छुट्टै छ, बोल्दा छुट्टै गाउँदा छुट्टै आउँछ भनेर भन्छ मलाई मान्छेले। तर बोली चाहिँ एकदम मिठो लाग्छ, दुवैजना बहिनीको एकदम मिठो लाग्छ। मेरो साथीहरूले पनि एकचोटि उनीहरूलाई भेट्यो भने कति मिठो बोली भनेर एकदमै तारिफ गर्छ होइन। अब राम्रीमा त छँदैछ।
तपाईँलाई भेटेपछि उहाँहरूलाई सोध्न मन केही लागेको थियो? अरू कुराहरू के, अरू कुराहरू जस्तै म्युजिक भिडियो बाहेकको केही सोध्न मन लागेको थियो हेर्दाखेरि?
त्यस्तो सोध्नु मन त लागेन, त्यही पारिवारिक बारेमा अलिअलि सोधौँ है सुरुमा मैले।
ओके,
कहाँ बस्नुहुन्छ, अब फ्यामिलीसँग हो कि अब जस्तो हुन्छ नि अहिलेको मोडलहरू अब सिङ्गल आफू आफै बसेर पनि हुन्छ नि त, त्यस्तो हो कि भनेको होइन, परिवारसँग मम्मीसँग बस्नुहुँदो रहेछ।
उहाँहरूलाई डेडिकेट गर्दै एउटा गीत गाइदिनुहोस् न तपाईँको अहिले। तपाईँको पहिला गीत गाएर हुन्छ, आजको गाइसक्नु
पहिला गाउँदा पनि हुन्छ, पहिला कुन गाउँ त, आऊ लेखौँ लेखौँ गाउँछ है त।
हुन्छ?
आऊ लेखौँ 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 एउटा यस्तो माया कहानी, आऊ लेखौँ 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 एउटा यस्तो माया कहानी, तिमी मायाको देशको राजा मै बन्छु तिम्रै रानी। यो पनि हाम्रो बाबुल गिरी भाइकै शब्द सङ्गीतमा हो। यो चाहिँ हाम्रो पहिला एउटा फिल्ममा नै हाल्छु भनेर गाएको खास चाहिँ, यो बिचमा के के भयो उनीहरूको हार्ड डिस्क के बिग्रियो भने अनि यतिकै गीत मात्रै रिलिज गरेको छ।
अहिलेको अवस्थामा प्रिज्मा, प्रीति चाहिँ अहिलेको कोरोनाको अवस्थामा त म्युजिक भिडियो त भइरहेको छन्, फिल्म नभए पनि। तपाईँहरूलाई फिल्ममा आउने इच्छा कतिको छ, अफर कतिको आएको छ? फेरि अहिले कुरा गर्नु, किनकि 7-8 महिनामा तपाईँहरूको फिल्मको अलिक कम आयो भन्ने प्रश्नहरू पनि आयो होला, यसलाई भनिदिनुहोस् त कतिको मन छ कि फिल्ममा आउने चाहिँ?
मुभीमै हामीले यहाँ पनि सोचेर आएको होइन होइन।
अनि अब सुरु सुरुमा हामीलाई मुभीहरू सुरु सुरुमा जुन त्यो एउटा त्यो चर्चा थियो सुरुमा हो, त्यो बेला चाहिँ आएको थियो होइन, दुई तिनवटा मुभीको लागि अप्रोच चाहिँ आएको थियो। तर हामीलाई चाहिँ के लाग्छ भने मेकर्सहरूले पनि हामीलाई हाम्रो एक्टिङ स्किल देखेर होइन, किनकि एउटा हिरोइन हुनलाई एक्टिङ या डान्सिङ मात्रै आउनु पर्दैन, धेरै अरू क्वालिटिजहरू पनि हुनुपर्छ होइन। त्यो चाहिँ बिस्तारै काम गर्दै त्यो निखारिँदै आउने कुरा हो नि त। त्यही भएर अलिक पर्खौँ भन्छु होइन। यदि राम्रो स्क्रिप्ट आयो, दुवैजनालाई मिल्ने खालको स्क्रिप्ट आयो भने चाहिँ हामी अभियसली गर्ने नै छौँ। तर अहिलेको लागि चाहिँ यही नै बनाउला, एक्ट्रेसै बनाउला भन्ने खालको सोचाइ लिएर चाहिँ अहिलेसम्म चाहिँ हिँडेको छैन।
कपी पेस्टै
यस्तो अब मुभीको कुरा गर्दाखेरि चाहिँ अब अहिले हामी जुन टिकटकबाट हामी आयौँ होइन, त्यहाँ चाहिँ लिपसिङ जस्तै त्यहाँ त लिपसिङ गरिन्छ, डान्स गरिन्छ, एक्ट गरिन्छ होइन, त्यो चाहिँ म्युजिक भिडियोको लागि चाहिँ ठिक हुन्छ होइन। तर अब मुभीमा चाहिँ आफ्नै बोलीले डायलगहरू भन्नुपर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ अलिक धेरै नै मेहनत चाहिन्छ कि, जुन चाहिँ अब हामीमा अहिले नै आइहालेको छ जस्तो लाग्दैन हामीलाई होइन। अनि त्यो कारणले अब त्यही पनि इफ अब हुन चाहिँ त्यो प्र्याक्टिस पनि हो होइन, अब आफूले प्र्याक्टिस गर्यो भने पनि हुन्छ भन्नुहुन्छ होइन। अब त्यो चाहिँ वर्कसपमा पनि कतिको खुल्छ खुल्दैन भन्ने कुरा त त्यसबाट पनि थाहा हुन्छ अरे। तर अब अलिकति त्यसमा चाहिँ अलिक कन्फिडेन्ट आइहालेको छैन कि हामीमा, त्यो डायलग डेलिभरी त अलिक गाह्रै गाह्रै हुन्छ नि त, लिपसिङ गरे जस्तो सजिलो हुँदैन। अनि त्यो कारणले चाहिँ अब हेरौँ, राम्रो टिम होइन, डिरेक्टर राम्रो हुनुभयो भने चाहिँ हेरौँ के हुन्छ फ्युचरमा।
गोपीजी, एउटा प्रश्न गरौँ म।
ओके
ओके तपाईँहरू यो क्षेत्रमा आउनुभएको त्यति धेरै भएको छैन, टिकटक क्षेत्रबाट निकै चर्चा कमाउनु भएको छ, सबैजनाले चिन्नु भएको छ।
हजुर।
र पहिलो कुरो हरेक क्षेत्रमा अथवा हरेक क्षेत्रमा होस् या स्पेसली रङ्गीन क्षेत्रमा अगाडि बढ्नको लागि नातावाद, कृपावाद र आशीर्वाद भन्ने तिनवटा शब्द लागु हुन्छ कि। अनि अघि पनि भनिसक्नुभयो तपाईँले 15वटा भिडियो गरिसके, तर ती भिडियोमध्येमा धेरै जसो सागर वलीजीसँग गरिसक्नु भएको छ। उहाँको आशीर्वाद र नातावाद कृपाबाट त तपाईँहरू यति धेरै भिडियोमा उहाँसँग जोडिरहेको
ए त्यो चाहिँ धेरैले पनि भन्नुहुन्छ होइन, तर त्यस्तो केही पनि होइन। हामीले अब मन्जिलजी, सागर सरसँग चाहिँ हामीले एउटा रनबुल भन्ने म्युजिक भिडियो गऱ्यौँ। त्यस लगत्तै चाहिँ हामीले नैना रेशम चाहिँ हामी दुईजना र सागर सरसँग गऱ्यौँ। त्यो गीत चाहिँ राम्रो गएको कारणले मेकरले आफै नै खोज्नु भएको हो, नभए त्यस्तै नै कुरा गर्ने हो भने त सागर सरले त कति धेरै म्युजिक भिडियोहरू गर्नुभयो नि होइन, त्यो सबैमा हामी नै हुन्थ्यौँ होला नि त।
तर आशीर्वाद परेको अथवा हात थामेको जस्तो देखिन्छ
ओके, त्यो देखिनु छुट्टै कुरा हो, तर हुनु छुट्टै कुरा हो नि त। अनि त्यस्तो चाहिँ केही पनि नै छैन होइन। अब मेकरले आफै नै खोज्नु भएको कारणले चाहिँ हामी सँगै नै काम गरेको भनौँ न।
किनकि कता कता माया प्रेमको कुरा आउँदा त्यो नाताको कुरा पनि जोडियो कि होइन, यो अडियन्सले हेर्दा त्यो देखिन्छ।
होइन, यस्तो भनौँ, अडियन्सको, दर्शक श्रोताको आशीर्वाद भनौँ यो, यसको लागि चाहिँ होइन, उहाँहरूले नै मन पराएको जोडीलाई उहाँहरूले नै मन पराउनु भयो, त्यस कारणले त हामीलाई मेकर्सहरूले फेरि फेरि लिनुभयो नि होइन। यो कसैको आशीर्वाद भन्दा पनि दर्शकहरूको आशीर्वाद नै भनौँ यो कुरालाई चाहिँ।
जस्तो छोटो टाइममा सबैजनाले चिन्नु भएको छ नि तपाईँहरूलाई, त्यो गरेर नेपालीले चिनेको छ भने स्टार्टिङमा झन् भाइरलको कुरा होइन,
हजुर। यस्तो हुन्छ अब, यस्तो हुन्छ अब हामीले हाम्रो
सानो एउटा मोबाइलको स्क्रिनबाट तपाईँहरू निस्किनु भयो नि त ठुलो पर्दामा।
हजुर होइन, हामीले पनि त 0 फलोवर्सदेखि नै स्टार्ट गरेको हो नि त होइन। मान्छेहरूले हामीलाई एउटा भिडियोदेखि मात्र हामी चिनिएको होइन होइन, हामीले पनि धेरै भिडियो गर्दै गर्दै पछि मात्र हो मान्छेहरूले चिन्नु भएको। त्यही भएर अब यो कुरा फेरि कन्ट्रोभर्सीमा आउँछ, त्यही भएर नभनौँ होइन। हामी दर्शकहरूको मायाले गर्दाखेरि चाहिँ आज यहाँसम्म आएको नै भनौँ।
Thank you so much Gopiji, continue.
अरू केही साथीहरू के छ?
Thank you.
Okay, ल समय दिनुभयो, thank you so much. अनि यो गीतको सफलताको शुभकामना। गीत भिडियो राम्रो बनाएको छ, हामीले हेर्दा दर्शकले अहिले 10 जना चाहिँ कतिले हेरिसक्नु भएको छ। अन्तिममा च्यानलको नामसहित कहाँ हेर्न सकिन्छ?
हस्, thank you so much तपाईँहरूलाई पनि यत्रो साथ सपोर्ट दिनुभएकोमा। सम्पूर्ण च्यानल यहाँ उपस्थित सम्पूर्ण यो मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद हाम्रो यो होल टिम, यो नेपाल गयो कपालसँगको टिमको तर्फबाट। र यस गीत चाहिँ आज सार्वजनिक जस 12 बजे भएको छ केन्द्र मोसन पिक्चरबाट। हजुरहरूले चाहिँ केन्द्र मोसन पिक्चरमा गएर हेरेर सल्लाह सुझाव दिएर र हाम्रो यो केन्द्र मोसन पिक्चरलाई पनि सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुनेछ। र म अब हाम्रो गायक गायिकालाई पनि तपाईँहरूले राम्रो नराम्रो प्रतिक्रिया जनाउनुहुनेछ भन्ने आशा लिएकी छु। Thank you so much सम्पूर्ण टिमलाई।
Thank you, thank you.
Thank you.